छौँ, हामी यति आनन्दित छौँ कि परमेश्वरले आज हामीलाई हप्ताभरि सुरक्षा दिनुभयो है। हामीले हरेक मृत्युबाट उहाँले हामीलाई बचाउनु भयो। यत्रो यत्रो खतरा जो हामी हाम्रो सोच्नु पनि सक्दैनौँ है, त्यस्तो कुराबाट परमेश्वरले आज हामीलाई बचाएर आज ल्याउनु भएको छ। हामी धन्यवादी छौँ, हामी धन्यवादी छौँ है। आउनुहोस्, हामी भजनसंग्रह 105 अध्यायलाई हामी पढेर हामी आराधनाभित्र जानेछौँ। इजरायलतर्फ परमेश्वरका आश्चर्य काम। परमप्रभुमा धन्यवाद चढाऊ, उहाँको नाउँमा पुकार गर, देश देशका मानिसहरूलाई उहाँका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाऊ, उहाँको निम्ति स्तुति गाऊ, उहाँको सबै आश्चर्य काममा ध्यान देऊ, उहाँकै पवित्र नाउँमा तिमीहरू घमण्ड गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। उहाँले गर्नुभएको उहाँका आश्चर्य कामहरू र उहाँको मुखको इन्साफ सम्झ। आमेन। हालेलुया। हामी जोडले हालेलुया भनेछ। हालेलुया। साँच्ची नै है, जब मैले प्रार्थना गरिरहेको थिएँ, जब मैले है प्रार्थना गरिरहेको थिएँ, तर अनि परमेश्वरले एउटा मलाई कुरा मलाई भन्नुभयो जो मेरो माइन्डमा आयो, पवित्र आत्माले मलाई भन्नुभयो है, हामी चर्च किन जान्छौँ, हामी चर्च किन जान्छौँ भनेर है। हामी चर्च किन, हामी सबैलाई थाहा छ नि हामी चर्च किन जान्छौँ। तर मैले भने, मैले पनि भन्थेँ पहिला, राम्रो राम्रो मान्छेहरू मात्रै चर्च जान्छ भनेर भन्थेँ। तर हामी राम्रो भएर चर्च आएको होइन रहेछौँ। हाम्रो परमेश्वर असल हुनुहुन्छ, हाम्रो परमेश्वर असल हुनुभएको कारणले गर्दा हामी चर्च आउँछौँ है। हालेलुया। हाम्रो परमेश्वरको लागि हामी ठुलो ताली बजाइदिउँ न। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति असल हुनुहुन्छ है। हाम्रो परमेश्वर कति असल हुनुहुन्छ। अनि हामी त्यही धन्यवादिताको हृदय लिएर आज हामी आएको छौँ है। हामी सबैकोमा त्यो हृदय हुनुपर्छ, धन्यवादिताको हृदय जुन परमेश्वरले आज हाम्रो जीवनमा दिनुभएको छ है। हामी हरेक थोक, हरेक कुराहरूदेखिको प्रभुले हामीलाई बचाउनु भएको छ। अनि त्यो धन्यवादिताको हृदय चाहिँ आज हाम्रो भित्र छ। अनि हरेक व्यक्तिको हृदयमा चाहिँ त्यो धन्यवादिताको हृदय चाहिँ आज हुनैपर्छ है। आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गरेर यस समयमा हामी प्रभुलाई धन्यवाद दिउँ। हामी धन्यवादिताको हृदय लिएर आएको छौँ प्रभु, हामी परमेश्वरलाई भनौँ। आउनुहोस्, हामी हाम्रो मुखहरू खोलेर हामी प्रार्थना गरौँ। यस समय यस ठाउँमा चाहिँ प्रभुलाई धन्यवाद दिउँ, प्रभुको स्तुति हामी प्रभुलाई उचालौँ यस समय, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ, जसले हामीलाई हरेक आश्चर्य कर्महरू प्रभुले हाम्रो निम्ति गर्नुभएको छ। हामी घमण्ड कसमा गर्ने, हामी घमण्ड कहाँ गर्ने? संसारको कुनै कुरामा पनि हाम्रो घमण्ड गर्न सक्दैनौँ, तर हामी घमण्ड एउटै कुरामा गर्छौँ, त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट, जसले हाम्रो निम्ति हाम्रो लागि जीवन दिनुभयो, सारा प्राण दिनुभयो, सारा आफ्नो प्राण निछावर गर्नु हाम्रो परमेश्वरले। अनि हामी त्यही धन्यवादिताको हृदय लिएर, त्यो हृदय लिएर प्रभु हामी तपाईँको अगाडि आएको छौँ। हामी तपाईँलाई उचाल्न, तपाईँलाई प्रेम गर्न, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक कुराको लागि धन्यवाद प्रभु। हाम्रो विगतमा हाम्रो जीवनमा धेरै कुराहरू भयो होला प्रभु, धेरै हाम्रो मानिसहरूले हाम्रो हृदयहरू तोड्यो होला प्रभु, आज हाम्रो हृदयहरू टुक्रा टुक्रा भयो होला प्रभु, हामी धेरै कुराहरूमा हामी गयौँ होला प्रभु। परमेश्वर तपाईँले देख्नु भएको छ त्यो हृदयको कुराहरू, तर परमेश्वर हामी तपाईँमा धन्यवादी भइकन आउँछौँ, किनभने परमेश्वर तपाईँले हामीलाई चङ्गा बनाउनु भएको छ, तपाईँले हामीलाई निको बनाउनु भएको छ, किनभने प्रभु तपाईँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुभयो। धन्यवाद परमेश्वर, हालेलुया, धन्यवाद। आउनुहोस्, हामी धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ भने हामी स्तुतिलाई गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। हामी तालीहरू बजाउँदै, हामी गीतहरू गाउँदै, हामी तालीहरू बजाउँदै, हामी कसै पनि हामी चुप नलगाउँ, तर परमेश्वरलाई हामी धन्यवाद दिँदै उहाँको नाउँलाई उचालौँ हामी। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछ, आनन्दित र प्रशंसा गाउनेछु म त्यही दिन जो प्रभुले बनाउनु हो। म।
धन्यवाद। प्रभु योग्य हुनुहुन्छ। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। हामी सबैले भन्नेछ, धन्यवाद, धन्यवाद, धन्यवाद। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, येशू धन्यवाद। हामी सबै मुखहरू खोलेर प्रभुलाई भनौँ, धन्यवाद प्रभु, धन्यवाद मेरो जीवनमा गर्नुभएको त्यो कुराहरूको लागि। धन्यवाद प्रभु, तपाईँले दिनुभएको त्यो असल असल कुराहरूको लागि जो मेरो जीवनमा तपाईँले दिनुभयो। जुन कुराको म योग्य थिइनँ, त्यो कुरा तपाईँले मलाई दिनुभयो। धन्यवाद प्रभु। म आभारी भइकन म तपाईँको अगाडि आउँदछु। हामी भनौँ, प्रभु।
पापों से छुड़ाने को। यहोशाफाटले भन्यो यो कुरालाई। हम गाए होसना, हम गाए होसना, हालेलुया, परमेश्वर हमारा खुदा यीशुआ, तू है प्रभु हमारा खुदा। हालेलुया, यीशु, हालेलुया। परमेश्वर बाबा, हामी एउटा स्तुतिलाई हामी गाउनेछौँ। हामी त्यो कुरालाई, प्रभुको प्रेमलाई हामी सम्झँदै हामी त्यो स्तुतिलाई हामी गर्नेछौँ। प्रभुको प्रेमलाई, जुन प्रेम तपाईँ परमेश्वरले हामीसँग प्रकट गर्नुभयो, जुन प्रेम प्रभुले हामीसँग प्रकट गर्नुभयो, त्यो प्रेमलाई हाम्रो जीवनको त्यो अवस्थाहरू जुन हामी पहिला थियौँ, त्यो सोच्दै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। हामी कोही पनि चुप नलागौँ। येशूमा कोटि कोटि स्तुति धन्यवाद।
कोटि स्तुति धन्यवाद, धन्यवाद प्रभु। कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद येशू, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू तपाईँको भलाइको लागि। धन्यवाद येशू तपाईँले गर्नुभएको त्यो अचम्मको कुराहरूको लागि। प्रभु, जुन कुराहरूमा हामी योग्य थिएनौँ प्रभु, त्यो योग्यताभन्दा पनि ज्यादा गरेर दिनुभएको लागि तपाईँलाई धन्यवाद। प्रभु, हाम्रो क्षमताले होइन, हाम्रो ज्ञानले होइन प्रभु, हाम्रो बुद्धिले होइन, हाम्रो एजुकेसनले होइन प्रभु, तर तपाईँको योग्यताले गर्दाखेरि हो प्रभु। तपाईँले जुन कुराहरू दिनुभएको छ त्यो असल छ, योग्यताभन्दा पनि ज्यादा गरेर दिनुभएको छ प्रभु। जुन स्थानमा छु प्रभु, त्यो योग्यको म कहिले पनि थिइनँ, तर तपाईँले बनाउनु भयो। आज म असल भएको कारणले गर्दाखेरि होइन प्रभु, तर तपाईँ असल हुनुभएको कारणले गर्दाखेरि, तपाईँ पवित्र हुनुभएको कारणले गर्दा, तपाईँ महान हुनुभएको कारणले गर्दा, किनभने प्रभु तपाईँको हृदय, त्यो बुबाको हृदय चाहिँ आज अति महान छ प्रभु। साँच्ची नै आज हामी जति साँच्ची नै पिता परमेश्वरले भाग्दाखेरि पनि प्रभु तपाईँले हामीलाई छुनुहुन्छ, त्यो प्रभुले हामीलाई पक्रनुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु। आज संसारमा कुनै पनि यस्तो प्रेम छैन जो तपाईँको प्रेमसँग आज तुलना गर्न सकिन्छ। तपाईँ चाहिँ असल हुनुहुन्छ प्रभु, तपाईँ चाहिँ महान हुनुहुन्छ। धन्यवाद दिन्छु पिता परमेश्वर। जति पनि हामी हरेकले त्यो धन्यवादिताको हृदयले प्रभु लिएर हामी तपाईँको अगाडि आएको छौँ, त्यो धन्यवादिताको हृदय तपाईँले हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै तपाईँले गर्नुभएको त्यो उपकारहरूले गर्दाखेरि आज हाम्रो हृदय धन्यवादिताले भरिएको छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। धन्यवाद बाबा तपाईँलाई सबै कुराहरूको लागि परमेश्वर पिता प्रभु, तपाईँले गर्नुभएको त्यो प्रेम, तपाईँको त्यो महान उपकारहरूको लागि तपाईँलाई धन्यवाद। धन्यवाद पिता परमेश्वर सबै कुराहरूको लागि प्रभुजी। सम्पूर्ण थोकहरूलाई हामी तपाईँको हातमा राख्दछौँ। उपरान्तको प्रभु त्यो समयहरूलाई प्रभु तपाईँको चरणमा राख्दछौँ प्रभु। तपाईँले नचलाउनुहोस्, तपाईँले नअगुवाई गर्नुहोस् पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस् बाबा। सबै कुराहरूलाई तपाईँ प्रभुको हातमा दिँदै माग्छु बिनती यीशु तपाईँको नाउँमा पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।